के खाएर बोलेको है ल हेर्नुहोस् त। अब रातभरिमा त्यो हराएर चाहिँ आज चाहिँ सत्य भएर बोल्छन् कि अहिलेको यहाँ यस्तो अन्यलको परिस्थिति, हिंसक परिस्थितिमा हिंसा जन्माउने पनि कुरा गर्छ कसैले। उनले एयरपोर्टमा जुन पत्रकारहरूसँग बोले त्यहाँ त सधैँ कुरा बोलेको थियो नि त। म कुनै पदको लोभको लागि आएको होइन, म आफ्नो पार्टीको एकता र राष्ट्रिय एकताको लागि आएको भनेर भनेका थिए।
सर्वपक्षीय सहमतिको कुरा उनले औलाएका छन् फेरि।
त्यही त आखिर कुरा त हामी जे भन्दैछौँ सत्य त सबैले मान्नै पर्दो रहेछ नि। तर त्यहाँबाट त्यो पार्टीको चाहिँ बारदलीबाट चाहिँ कराउँदाखेरि त त्यो शेरबहादुर र यो शेरबहादुर फरक देखियो। यो त त्यही जाकुले किन्ने मान्छे चाहिँ सरकार राति नै गायब भयो भनेर भने जस्तो आज चाहिँ त्यो मुडमा चाहिँ नआउनु शेरबहादुरजी, मैले रक्सी नै खायो भन्ने कुरा होइन, कसैले उत्तेजित पार्दियो होला होइन, त्यो आफ्नो ठाउँमा छ। अब यहाँ राष्ट्रिय एकताको जरुरत छ, त्यो कुरा हामी पनि भनिराखेका छौँ। कङ्ग्रेसलाई एक ढिक्का बनाउन सक्यो भने त्यो शेरबहादुरकोले सक्छन् पनि, उनले चाह्यो भने, र त्यतापट्टि उनको बुद्धि जाओस्, विवेक प्रयोग गरून्। र यसको अब यो उमेरमा रिटायर हुने बेलामा अब एक्टिभ लाइफ न शेरबहादुरको छ न मेरो छ, मभन्दा अझ उहाँ 2 वर्ष जेठो हुनुहुन्छ। उहाँलाई फ्यालिदिएको त अस्ति भदौ 24 गते त फ्यालेकै हो नि त होइन, त्यो बिर्सिनु भएन। राजा ज्ञानेन्द्रले सकेनन् होला, यो बालेन सरकारले सकेनन् होला, जुन शक्तिले तपाईँलाई 24 गते झन्न मार्न चाहिँ मारेनन् है, फ्यालिदिएकै त हो नि त। त्यसपछि तपाईँ बालेन होइन, सेनाले बचाएको भन्नुभन्दा पनि सेना पछाडि पनि अरू शक्ति पनि थियो नि त होइन, जनताको अगाडि त सेना पनि त झुक्नुपर्छ नि त।
सेनाले बचायो भनौँ न, छाउनी अस्पताल लगेर।
त्यो सोचेर तपाईँ आउनु भएको होला। अहिले अब कङ्ग्रेसहरू धेर जसो अधिकांश भनौँ न, धेर अधिकांश चाहिँ आफ्नो विवेक प्रयोग गर्ने कार्यकर्ताको पार्टी हो कङ्ग्रेस। किनभने त्यहाँ बहस गर्न पाइन्छ, आफ्नो विचार राख्न पाइन्छ, त्यहाँ डेमोक्रेटिक पार्टी भएको हुनाले त्यो पुरानो रूपमा ल्याउन सके भने राजनीतिक स्थिरता नेपालमा कायम गर्न ठुलो योगदान हुन्छ। त्योभन्दा अहिलेको परिस्थितिमा त्योभन्दा ठुलो योगदान शेरबहादुरको हुन सक्दैन। त्यो भयो भने उनलाई जिन्दगीभरि नेपाली कङ्ग्रेसकाले मात्रै होइन, डेमोक्रेट्सहरू सबैले चाहिँ गुण मान्छन्। किनभने अहिले यो सरकारको लाई जति डेमोक्रेट्सहरूले साथ दिए होइन, तिनीहरू अहिले निराश भएर अर्को प्लेटफर्म खोज्दैछन्। हिजो त्यो भिडमा स्वतन्त्र पार्टीका पनि कार्यकर्ता थिए अरे, सपोर्टर थिए अरे, एमालेका पनि यङ सपोर्टर थिए अरे। यङ जेनेरेसनले डेमोक्रेटिक प्लेटफर्म खोज्छ क्या। अब रवि र बालेनलाई 2/3 दिएको थियो, उनीहरूले दुईतिरको सरकार बनाउन दिएको सम्झिए क्या होइन। अब खुल्लम खुल्ला त आइसकेको छ, अब कसैले त्यसलाई डिफेन्ड गर्ने ठाउँै छैन। हामी 178 बाँकी सांसद एक ठाउँमा आएर यो पार्टी बचाऊ, यो बहुमत बचाऊ, यो जनताको विश्वास बचाऊ र 24 गतेको आन्दोलनको स्पिरिटलाई बचाऊ भनेर त हामी भनि नै राखेको छ। अहिले शेरबहादुरजीले एउटा निष्पक्ष कङ्ग्रेस चाहिँ यो आउने 15औँ महाधिवेशनबाट एउटा कायम गर्न सक्नुभयो भने त्यसले नेपालको राजनीतिक स्थिरतामा ठुलो भूमिका खेल्न सक्छ। किनभने त्यो पुरानो पार्टी हो, स्वतन्त्र पार्टी अहिलेसम्म पार्टीको रूप लिन सकेका छैन। त्यो चिज नेपालले खोजिराखेको छ। भारत र चाइना दुइटै दुवैजनासँग खुस छैनन्, बालेनसँग पनि छैनन्, रविसँग पनि छैनन्। रविले भारतबाट फर्केर आइसकेपछि आफ्नो शक्ति बढाउनु बाहेक स्वतन्त्र पार्टीलाई अगाडि बढाउन कुनै कदम चालेनन् उनले। अब त्यसमा बालेनको पनि दोष होला, तर दोष छ भन्दैमा आफूले प्रयास त छोड्नु त हुँदैन नि त। त्यो आफूले त्याग गरेर चाहिँ एकता कायम गरिदिएको भए अब प्रतिनिधि सभाका सांसदहरूसँग उनीहरूलाई सिकाउने होइन क्या, उनीहरूलाई के अप्ठ्यारो परेर यस्ता किसिमका वक्तव्यहरू दिइराखेका छन्। ल भन्नुहोस् त, जनता त्यसै निराश छन्, बचतकर्ता त्यसै निराश छन्, ऋणीहरू सहकारीका त्यसै निराश छन्। अब मिटर ब्याजीलाई अस्ति सुदनले सम्झौता गरे निजगढ गएर भनेर भन्छन्। अस्ति एकजना महिलाले त आत्मदाहको प्रयासै गरिन्, पीडित महिला, भनेपछि के सम्झौता गरेको रहेछ? ग्यास सुचारू हुन सकेका छैन। यसपालि कृषकहरूले मल पाएनन्, होइन, भोलि गएर बजार नपाउलान्। अब अहिले विकासको कुनै खाका अहिलेसम्म बाहिर आएको छैन। यो पहिलो फिजिकल इयरमा, आर्थिक वर्षमा कुन कुन चिजलाई चाहिँ मा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्ने त्यो पनि यो 5 वर्ष 5 महिनामा त्यो पनि यिनीहरूले प्लान गर्न सकेका छैन। कम्तीमा पनि कुन कुन मेजर विकासको प्रोजेक्टहरू जसले अर्थतन्त्रलाई असर पार्छ त्यो मात्रै पनि बाहिर आएको भए त्यो त्यो क्षेत्रका र त्यो निर्माण व्यवसायसँग सम्बन्धित सप्लायरदेखि लिएर त्यसमा लाग्ने तपाईँको श्रमिकहरू तिनीहरू त उत्साहित हुन्थे नि त। त्यो श्रमिकहरू त देशभरिबाट आउँछन् नि त, होइन? त्यस्तो पनि गर्न नसकेको अवस्थामा अहिले एउटा युनाइटेड कङ्ग्रेस भएर अगर अगाडि बढेको भए स्वतन्त्र पार्टीलाई पनि फुटबाट बचाउने एउटा आधार पनि हुन्थ्यो क्या। त्यस्तो फुटेको पार्टी त अब राष्ट्रिय हितमा चाहिँ एक हुन्छ भने हामीलाई त जनताले विश्वास गरेर पठाएको हो, हामी फुट्नु हुँदैन भन्ने चाहिँ ती बाँकी 178को मनमा पनि जान्थ्यो होला नि त। तर सबैतिर फुट्ने भएपछि एउटा हुन्छ नि लहर चल्ने, फुटको लहरले चाहिँ स्वतन्त्र पार्टीलाई पनि उत्साहित गर्ला, त्यो चाहिँ खतरनाक चिज
अब स्वतन्त्र पार्टीभित्रको विवादको विषयमा हामीले हिजो पनि कुराकानी गऱ्यौँ होइन। देउपाको अब राष्ट्रिय भेला सुरु हुँदैछ, जुन किसिमले उनले सर्वपक्षीय एकतालाई जोड दिएर चाहिँ विज्ञप्ति निकालेका छन्, त्यो सर्वपक्षीय एकताको कुरा गरिरहँदा हुन त उनको पार्टीभित्रकै एकता हुन सकेको छैन। सभापति को त अहिले, शेरबहादुर देउबा कि गगन थापा काङ्ग्रेसको?
होइन। अब त 15औं महाधिवेशन केही महिना 1-2 महिनाभित्र गर्नुपर्ने अवस्थामा छ। सायद अहिलेको सत्ता पक्ष भनौँ न, पार्टीको संस्थापक पक्ष भनौँ न, गगन पक्षहरूले पनि सायद 2 महिनापछि गर्ने कार्यक्रम छ क्यारे।
त्यो पुराना खेलाडीहरू फ्रन्टमा आउनुको सङ्केत चाहिँ के हो? शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड, माधव नेपालहरू।
यो अहिलेको यो जुन शक्ति सङ्घर्ष जुन स्वतन्त्र पार्टीमा चलिराखेको छ र उनीहरू त तिनवटा खम्बा हुन् नि त यो 12 बुँदेको त, हो कि होइन? 12 बुँदेलाई झन् बलियो बनाउने भनेर त प्रधानमन्त्रीले पनि भनिसके, यही व्यवस्था र यही संविधानको रक्षा हामी गर्ने भनेर चाहिँ रवि भनिसकेपछि त त्यसका खम्बा त यी तिनवटा हुन् त।
त्यही त काङ्ग्रेसभित्र अब राजा हिन्दू राष्ट्रको कुरा उठ्ने विषय चर्चा हुन्छ, यता कम्युनिस्ट एकता जुन ओली र प्रचण्ड बिचको एकता छ, हिजो मोहन विक्रमसँग भेटेर उनीहरूले अर्को सम्झौता गरे, यो संविधानको रक्षा, गणतन्त्रको विरुद्धमा चाहिँ सशक्त आन्दोलन गर्ने, प्रतिरोध गर्ने।
हामीले होइन, यिनीहरू यो मोहन विक्रमसँग के शक्ति छ म यो बुझ्दिनँ क्या। मोहन विक्रम मोहन विक्रम भन्छन्, के को आधारले मोहन विक्रमलाई यहाँ शक्ति मानेको छ? बरु मोहन विक्रम भन्दा त तपाईँ हाम्रै यो भक्तपुरका नारायण मान्झी नै बरु एक्टिभ देख्छु म, कमसेकम जनताको सम्पर्कमा त आइराख्नु भएको छ। मोहन विक्रम त एउटा रहस्यमय नाम भइसक्यो, मान्छे अनुहारै देख्दैन। अघि यो उही माओवादीको पार्टी खोलेको जस्तो यस्तो चिजले केही पनि हुँदैन क्या। अहिलेको जमाना यो 21st century हो। अहिले तपाईँ प्र्याग्मेटिक हुनुपर्छ क्या, वस्तुपरक हुनुपर्छ। तपाईँले कल्पना गरेर अब हुने कुरा छैन। ल भन्नुहोस् त, 35 वर्ष यिनीहरूले सङ्घर्ष गरेको 70 वर्ष भइसक्यो कम्युनिस्ट र कङ्ग्रेसले। खै त यिनीहरूको हातमा शासन नआएको होइन, खै त देश उँभो लागेको त। दिन प्रतिदिन धस्दै गएको हुनाले अस्तिको भदौ 24 गते काण्ड भएको हो नि त, हो कि होइन? फेरि हामी भदौ 24 गते भन्दा पहिले फर्किने हो भनेदेखि त यो एक वर्ष र त्यत्रो बलिदान र नुकसान हामीले किन सहनु ल भन्नुहोस् त। त अहिलेको जमानामा यस्तो सोचमा हिँड्ने हो भने त्यो त राष्ट्र विरोधी हुन्छ क्या, राष्ट्रहितमा छैन नि। जुन चिज राष्ट्रहितमा हुँदैन त्यसलाई त राष्ट्रविरोधी भन्न त लाज मान्नु भएन नि हामीले त। यस्तो चिज गर्नु हुँदैन। तपाईँहरू यङ जेनेरेसनले बुझ्नुपर्छ। अब अहिले कङ्ग्रेस फेरि तङ्ग्रिँदाखेरि पनि अब यङ जेनेरेसनले नै तङ्ग्राउने हो क्या, यो 82-84 वर्षको शेरबहादुरले होइन, यी पुराना नेताले पनि होइन। खास गरी शेरबहादुरजीकामा हेर्ने हो भनेदेखि त जुन त्यहाँ माथिल्लो तहको झुन्ड छ होइन, ती सबै बिना सहारा राजनीति गर्न नसक्ने अधिकांश छन्, दुई चारजना बाहेक, जसको ग्रासरुट लेभलमा पर्सनल केमिस्ट्री मिल छैन क्या। त्यस्तोमा तपाईँले जबसम्म यङलाई ए बाबा बाउले व्यवहार गर्न नसकेपछि नेचुरल फिनोमेना हो क्या, प्राकृतिक चिज हो कि तपाईँले छोरालाई हस्तान्तरण गर्ने, त्यसैको लागि सन्तान हो नि त, त्यसैको लागि जेनेरेसन हो नि त। हामीले नै सबै भ्याउने भएदेखि तपाईँहरूलाई किन जन्माइराख्नु पर्थ्यो, तपाईँहरूलाई किन पढाइराख्नु पर्थ्यो, तपाईँहरूलाई किन अनुभव गर्नको लागि बाहिर खर्च गरेर पठाउनु पर्थ्यो ल भन्नुहोस् त। तपाईँहरूलाई त्यत्रो खर्च त्यत्रो लगानी गरेपछि अब एउटा विश्वास नगर्दाखेरि भदौ 24 गते आएको हो नि। शेरबहादुरले उहिले छोडिदिएको भए, ओलीले उहिले छोडिदिएको भए, प्रचण्डले उहिले छोडिदिएको भए, युवा युवा मिल्थे, जेनजीसँग उनीहरूको कुरा मिल्थ्यो, यो आन्दोलनै हुने थिएन नि। नयाँ किसिमले उनीहरूले नै देश चलाउँथे। अब त विडम्बना के भयो भनेर भने हामीले यङ जेनेरेसन भनेर जसलाई हामीले विश्वास गऱ्यौँ तिनीहरूबाटै धोका भयो। हेर्नुहोस् न, अब त्यो के अरे खगेन्द्र सुनुवारले आइजीको विषयमा भन्नु, फेरि उसले स्ट्याटस लेखेको छ अरे, उनले आफ्नो गल्ती महसुस गरेकै छैन। त्यसको मतलब के हो भनेदेखि कि बालेनले बोल्न लगाएको हुनुपर्छ या बालेनको आडले बोलेको हुनुपर्छ कि रविको आडले बोलेको हुनुपर्छ। पक्कै पनि फुट बढाउनको लागि त एमालेको त एजेन्ट पक्कै होइन होला खगेन्द्र सुनुवार त, कि चाइनिजहरूले चाहिँ त्यो गराउँदैछ कि भारतीयहरूले गराउँदैछ कि भनेर त अब केही न केही चाहिँ एबनर्मल कुरा भइराखेको छ। नर्मल स्थितिमा नेपालको राजनीति छैन। जब तपाईँ सामान्य स्थितिमा हुनुहुन्न भनेदेखि तपाईँ असामान्य स्थितिमा हुनुभयो देश भयो भने तपाईँलाई त्यसको असर चाहिँ असामान्य हुन्छ क्या, तपाईँले कल्पना गर्नुभन्दा बाहिर। जस्तो 24 गते भयो, त्यो चिज चाहिँ हामीले विचार गर्नुपर्छ। जनताले पनि अब यी जनता यी नेतामाथि विश्वास गर्नु सबै त अराजक भए, को सक्दैछ ल भन्नुहोस् त। तपाईँ प्रधानमन्त्रीदेखि लिएर पुराना नेतादेखि लिएर अहिलेका नयाँ संसदमा हेर्नुहोस् त, कसैले पनि सभ्य तरिकाले बोल्दै बोल्दैन, राष्ट्रको समस्या उठाउँदै उठाउँदैन। त्यहाँ
होइन, अझ त यो सुरक्षा अङ्गमाथि त प्रहार, प्रहरी सङ्गठनमाथि खगेन्द्र सुनारको, यता सीके राउतको सेनामाथिको प्रहार, यो प्रहार त झन् बढेर जान थाल्यो त।
अनि होइन, स्वतन्त्र पार्टीले पनि आर्मीमाथि गर्यो नि त, आर्मीलाई नटेर्ने, त्यो आर्मी नभएको भए के खाएर आउँथे यिनीहरू?
हेर्नुहोस् त, यो सामान्य विषय होइन नि।
24 गते अगर आर्मीले नसम्हालेको भएदेखि यहाँ के हुन्थ्यो त्यो कसैले कल्पना गर्न सक्छ? यहाँ आतङ्कवादीहरू कट्टरपन्थीहरूले कब्जा गर्थे, त्यस बेला आर्मीले नसम्हालेको भए यो सुनसरीको काण्ड जुन हो, सानो दुईटा समूहको चाहिँ एउटा क्षेत्रको लागि त होइन नि, त्यो अगर दुईटा त्यहाँको चाहिँ जनता, त्यो लोकल जनताको झगडा भएको भए, त्यो धुनले डिजे बजाउँदाखेरिको अगर भएको भए किन देशभरि फैलियो त त्यो? ल भन्नुहोस् त। त्यो आवाज त हामीले पहिले पनि कुरा गरिसक्यौँ नि। सुनसरीको आवाज त त्यहीँ बन्द भइसकेको थियो, फेरि किन वीरगन्जमा बज्यो, किन धनुषामा बज्यो, किन त्यो के अरे सिरामा बज्यो? ल भन्नुहोस् त। मान्छे त त्यहाँ पनि मरे नि त। त्यस कारणले हामी अन्तर्राष्ट्रिय भू राजनीतिको षड्यन्त्रमा पसेका छौँ क्या हामी। अब यो चिज मलाई लाग्छ हाम्रा नेताहरू पोइन्ट अफ नो रिटर्न क्या। तपाईँ कुनै आपराधिक ग्याङमा पस्नुभयो भने तपाईँ यस्तो हुन्छ कि त्यही आपराधिक ग्याङमा नबसुन्जेलसम्म या तपाईँ इन्काउन्टरमा नमारिन्जेलसम्म या सरेन्डर नगरुन्जेलसम्म तपाईँ उम्किनै पाउनुहुन्न त्यो क्षेत्रबाट। मलाई लाग्छ हाम्रा नेताहरू त्यतै गए। त्यसमाथि पनि अब हामी के सोचौँ भने अहिलेको सबैभन्दा इम्पोर्टेन्ट राजनीति कुनै अहिले के भइराखेको छ भनेदेखि त्यो अहिले शेरबहादुरजीले कङ्ग्रेसलाई कतातिर डोर्याउनुहुन्छ र उहाँको के रोल हुन्छ आजको कार्यक्रममा त्यहाँ पक्कै पनि उहाँले आफ्नो भावी योजना भन्नुहुन्छ होला। त्यहाँ फेरि तेस्रो गुट, यहाँ कङ्ग्रेसमा त तिनवटा गुट छ नि त, एउटा शेरबहादुर गुट, एउटा शेखर गुट र एउटा यो गगन गुट, अहिले संस्थापक पक्ष भनौँ न। त्यो दुईटा विरोधी गुट त त्यहाँ आफ्नो त विचार त व्यक्त गर्छन् होला नि त। त्यो दुईटाको विचार समान भयो भने एउटा बाटो निक्लेला। ती नै यिनीहरूको शेरबहादुरको वक्तव्य र शेखरको वक्तव्यमै आनका तान फरक भयो भने यो मिल्ने सक्ने स्थितिमा म देख्दिनँ। त्यस बेला सर्वोच्चमा त सुरुदेखि सुन्ने भनेकै छ, दसैँसम्ममा यसलाई सिध्याउन सक्छ होइन। र उसले दुवै पक्षलाई चाहिँ यो 15औँ महाअधिवेशनको म्यानेजमेन्ट र अरू जे जे गर्नुपर्ने त्यसबाट बाहिर राखेर इन्डिपेन्डेन्टली लड्ने व्यवस्था गगनलाई पनि फेरि जितेर आऊ भन्ने चाहिँ त्यो एउटा रुलिङ गर्न सक्छ, मलाई त्यो लाग्छ। र कङ्ग्रेसको महाअधिवेशन यो पर्यवेक्षकको रूपमा सर्वोच्चले नै कसैलाई खटाउन सक्छ। त्यो गरेर त्यसमा गगनको र शेरबहादुरहरूको यी जुन मेन मेन मान्छे छन् तिनीहरूको नेतृत्वमा त्यो सम्पन्न गर्ने कमिटी जुन हो त्यसलाई फुल अथोरिटी दिएर
होइन, बाहिर जसरी भन्यो नि रविले चाहिँ देउबालाई ल्याए,
दुइटैले ल्याएको हो। कस्तो नबुझेको, यिनीहरू त फुट्ने भयो क्या,
रासोपाले ल्यायो देउबालाई।
दुइटैले ल्याएर आए। यो चाहिँ 178ले बुझ्नु, किनभने यिनीहरू फुटको मनस्थितिमा पुगिसके। अब फुटिसकेपछि बहुमत त चाहियो होला नि त। सबैभन्दा सलिड भोट कोहीसँग छ भने युनाइटेड कङ्ग्रेससँग छ।
काङ्ग्रेसलाई युनाइटेड हुन नदिने रासोपाको चाल।
होइन, तपाईँ यसो भने युनाइटेड गराउनको लागि शेरबहादुर आएको हो। शेरबहादुरको अर्को पनि औचित्य छ क्या, रवि र बालेन दुइटैलाई। शेरबहादुर आए भने उनले के अरे ओली र प्रचण्डलाई पनि मिलाउन सक्छ। अनि एउटा नयाँ किसिमको राजनीति फेरि सुरु हुन्छ यही 12 बुँदे अन्तर्गत।
पुरानो र नयाँ मिलेर,
पुरानो र नयाँ पनि नभनौँ, बालेन ग्रुप या रवि ग्रुप कुन चाहिँले फकाउन सक्छ या कुन चाहिँमा उनीहरूले आफूलाई सुरक्षित देख्छ त्यसैमा
पुराना खेलाडी र नयाँ दुई खेलाडी मध्ये, नयाँ दुई खेलाडी मध्ये एकजनाले जसलाई रिझाउन सक्यो।
एउटा हो। यो फुट पछिको चाहिँ सरकारमा कब्जा गर्नको लागि शेरबहादुरलाई यिनीहरूले जरुरी सम्झेर अहिले शेरबहादुर दुइटैको आधारले आएको छ, नभए समातिन्थ्यो होला।
गगन रासोपा फुटोस् भन्ने चाहँदैनन्।
गगन नभनौँ, गगन पनि चाहन्छन्, गगनको त दुश्मनी नै भइगयो रविसँग, हो कि होइन?
तर रासोपाका नेताहरूको भनाइ छ बालेनसँग बहुमत छैन, चाहे त्यो केन्द्रीय समितिमा होस् चाहे चाहिँ संसदमा होस्। यस्तो अवस्थामा पार्टी कसरी फुट्ला?
सुन्नुहोस् न, बहुमत नहोला तर फुटाउन त 40%ले छ,
40-40% पनि छैन भन्ने दाबी आयो छ है।
मेरो विचारमा छ, 40% चाहिँ छ। अघि बहुमत चाहिँ छैन। बहुमत भएको भए अहिले उनले संसदीय कमिटी बोर्डको चाहिँ मिटिङ बोलाउन सक्थे क्या, किन संसदीय दलको नेता त हुनै हुन्। उनले त्यहाँ बोलाएर, यो पहिले पनि भएको हो क्या, गिरिजाबाबुले जब संसद भङ्ग गर्नुभयो नि त 51 साल कि कहिले होइन, त्यतिखेर त पूर्ण बहुमत थियो नि त, उहाँसँग 74वटा सांसद थिए 110मा, जबकि के अरे शेरबहादुर गुट भन्नुहोस् या गणेशमान किशनजीको गुटमा 36 जना थिए। त्यस्तै जन मेजरलाई परेको थियो क्या लन्डनमा, इङ्ल्यान्डमा। त उसले आफ्नो संसदीय दलमा आफ्नो बहुमत टेस्ट गर्यो, बहुमत उसको भयो, चुप लाग्यो। त्यस बेलामा पनि मैले गिरिजाबाबु कहाँ खबर पठाएको थियो कि यो संसदीय दलको मिटिङ बसाल्नुहोस्, आफ्नो बहुमत सिद्ध गर्नुहोस्, 36ले तपाईँलाई साथ दिन कर लाग्छ भनेर खबर पठाएको थियो नि त, होइन। त्यो गरिदिएको भए तपाईँले गिरिजाबाबुले के सोच्नु भने म यति पपुलर छु कि मेरै नामले, जसरी अहिले बालेनको नामले आएको छ त्यसरी नै म सबैलाई बढाएर लान्छु भन्ने जुन उहाँलाई घमण्ड भयो, त्यसैले कङ्ग्रेस बिग्रेको हो नि त। आज त्यही घमण्ड यी दुईजनालाई छ क्या। अब अहिले जसले जेसुकै भन्नुहोस्, एक्जिक्युटिभ अर्डर त बालेनसँगै छ नि त, उसँग एट्र्याक्सन उयो के अरे झिँगालाई महले एट्र्याक्ट गरेर ती टाँसिएको जस्तो उनीसँग त्यो खुबी त छ। 40 जना, 40% भनेको त तपाईँको 72 जना त हो नि, हो कि होइन? त 72 जना उनले गर्न सक्छन्, किनभने उनीसँग दिने चिज छ, जबकि रविसँग आश्वासन दिने हो। उनी नआइकन रविले बाँड्न सक्दैन, पावरमा नआइकन। फेरि विडम्बना के छ भने रवि प्रधानमन्त्री हुने स्थिति छैन, त्यो बाटो खुलेकै छैन, यो गाँठो परेको छ नि त। त्यसको फाइदा बालेनले उठाइराखेका छन् र उनी एन्टी भारत इमेजलाई झन् मजबुत पारेर चाहिँ आम नेपालीहरूको चाहिँ इन्टलेक्चुअल नेपालीहरूको चाहिँ जुन भारत विरोधी सेन्टिमेन्टमा खेल्दैछन् उनी। अब रवि त लाई त भन्न सजिलो भयो, अस्ति त्यत्रो स्वागत पाएपछि भारतको दलाल त भन्न थालिसकिहालेका छन्, हो कि होइन? अहिले भारत विरोधी सेन्टिमेन्ट हाम्रा इन्टलेक्चुअल्सहरूमा छ, जनतामा होस् कि नहोस्, होइन? त्यो भएको हुनाले मेरो विचारमा यो कङ्ग्रेसको एकता चाहिँ, कङ्ग्रेसको नेतृत्व या कमान्ड चाहिँ, नेतृत्व पनि नहुनु, कमान्ड चाहिँ कन्ट्रोलिङ फ्याक्टर चाहिँ अगर शेरबहादुरको हातमा आयो भने अमेरिकालाई पनि एक्सेप्टेबल छ, हेर्नुहोस्। अनि शेरबहादुर के अरे शेरबहादुरको उसमा चाहिँ गठबन्धनमा ओली नआएका होइन, के अरे प्रचण्ड नआएका होइन, यी दुइटैभन्दा सिनियर पनि हुन्, उनीहरूलाई पनि सजिलो पर्छ। मलाई यो खेल जस्तो लाग्छ जुन राष्ट्रहितमा चाहिँ छैन।
रविलाई प्रधानमन्त्री बनाएर अगाडि बढाउने।
रविलाई प्रधानमन्त्री बनाउनुभन्दा पहिले कुनै यस्तो गरेर उसलाई क्लियरेन्स त दिनु पर्यो नि। त्यस बेलासम्म चाहिँ प्रधानमन्त्रीको ठाउँ खाली राखेर उप प्रधानमन्त्री कायम गरेर गर्ने त्यो पनि हुनसक्छ। अब यो देशमा जे पनि हुनसक्छ। यहाँ न नियमले चलेको छ न संविधानै छ। जुन देशमा संविधान चाहिँ नेताको मुखमा हुन्छ त्यो देश जहिले पनि त्यो देशको जनताले दुःख पाउँछ। जहाँ चण्डाल त्यहाँ कङ्गाल भन्छन् नि, यी कोही पनि नेताहरू राष्ट्रपति जिम्मेवार छैन। त्यसैले यो जुन 178 जनाको हातमा छ देशलाई स्थिर राजनीतिक स्थिरता दिलाउन सक्ने, अब कहिले यिनीहरूको विवेक जाग्छ त्यस बेलामा हामीले के आशा गरौँ। तर अहिले चाहिँ हामीहरू चाहिँ जो देशमा स्थिरता खोज्छौँ हामी चाहिँ निराश छौँ।